नमस्ते सम्पूर्ण साथीहरूलाई एडुसफ्ट एकेडेमीको यो सेसनमा स्वागत छ। जति पनि साथीहरू लोकसेवा आयोग अथवा पब्लिक सर्भिस कमिसनको यो 2081-82 फाइनेन्सियल इयरमा हुने भ्याकेन्सीको लागि कुरेर बस्नु भएको छ, विशेष गरी शाखा अधिकृतको लागि भने आज मैले यो सेसनमा तपाईहरुलाई शाखा अधिकृतसँग सम्बन्धित केही विशेष जानकारीहरू लिएर आएको छु। कुन कुन विषय पढेकोले एप्लिकेसन दिन मिल्ने, तपाईहरुको वार्षिक कार्यतालिका अनुसार डेट एनाउन्स भइसकेको छ, भ्याकेन्सी एनाउन्समेन्ट हुने डेट एनाउन्स भइसकेको छ, कुन कुन विषय पढेकोले एप्लिकेसन दिन मिल्ने र त्यसमा पनि सबैभन्दा धेरै कन्फ्युजन भएको साथीहरू सबैभन्दा धेरै कन्फ्युजन भएको भनेको चाहिँ कुन कुन सेवा समूहको लागि कति कति शैक्षिक योग्यता चाहिने भन्ने कुराको डिस्कसन आजको यो सेसनमा मैले तपाईहरुसँग गर्दैछु है। जति पनि साथीहरू अहिले यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियोमा हजुरले लोकसेवा आयोग पब्लिक सर्भिस कमिसनले यो आर्थिक वर्ष 2081-82 मा शाखा अधिकृत अथवा सेक्सन अफिसरको लागि लिने एक्जामको जुन सिलेबस छ, यो भिडियोको डिस्क्रिप्सनमा हजुरले सिलेबस पनि भेट्नुहुन्छ। सिलेबस चेन्ज भएर आएको छ, नयाँ सिलेबस, नयाँ मार्किङ स्किम भएर नयाँ मार्किङ स्किममा सिलेबस आएको छ, त्यो सिलेबस पनि हेर्नु होला हजुरहरूले। र यो भ्याकेन्सी एक्चुअल कहिले एनाउन्स हुन्छ, त्यसको लागि एकाडेमिक क्वालिफिकेसन हजुरहरूलाई के के चाहिन्छ र कुन कुन एकाडेमिक क्वालिफिकेसनले कुन कुन सेक्टरमा तपाईहरुले एप्लिकेसन दिन सक्नुहुन्छ अथवा कुन कुन ग्रुपमा है, समूह, सेवा समूह, सर्भिस ग्रुपमा कुन कुन सर्भिस ग्रुपमा हजुरहरूले एप्लिकेसन दिन सक्नुहुन्छ, त्यो कुराको जानकारी आज मैले यो भिडियोमा लिएर आएको छु। जति पनि साथीहरू हुनुहुन्छ अन्तिमसम्म हेर्नुहोला। विशेष गरी अहिलेको यो जुन सेसन छ, यो सेसन चाहिँ विशेष गरी इङ्ग्लिस मिडियमबाट तयारी गर्ने साथीहरूको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। लास्टसम्म भिडियो हेर्नुहोला र केही पनि कन्फ्युजन हुन्छ हजुरहरूलाई, यो भिडियो हेरेर केही पनि कन्फ्युजन क्रिएट भयो अथवा तपाईँहरूसँग भएको कन्फ्युजन सल्भ भएन भने भिडियोमा तल कमेन्ट गर्ने अप्सन पनि छ, हजुरहरूले कमेन्ट गरिदिनु भयो भने हामीले पक्कै पनि त्यसको रिप्लाई हजुरहरूलाई यही युट्युब च्यानलको मार्फत हजुरलाई रिप्लाई प्रोभाइड पनि गर्नेछौँ। ठिक छ, ल यति भन्दै आजको सेसनलाई मैले सुरु गर्छु। विशेष गरी फर्स्टमा सबैभन्दा पहिला सेक्सन अफिसरको भ्याकेन्सी कहिले आउँछ, यदि तयारी गर्नु भएको छैन, तयारी सुरु गर्नु भएको छैन र सेक्सन अफिसरको लागि एप्लिकेसन दिने अथवा भ्याकेन्सी एनाउन्समेन्ट भइसकेपछि तयारी गर्छु भनेर बस्नु भएको छ भने अब त्यो टाइम हजुरहरूसँग छैन, किनकि भ्याकेन्सी एनाउन्समेन्ट हुने डेट लगभग नजिकै आउँदैछ है। भ्याकेन्सी एनाउन्समेन्ट हुने डेट लगभग नजिकै आउँदैछ। पक्कै पनि सबैजना साथीहरूले यो लोकसेवा आयोगको वार्षिक कार्यतालिका अथवा एनुअल क्यालेन्डर हेरिसक्नु भएको छ। एनुअल क्यालेन्डर हेर्नुभयो भने के लेखेको छ भन्दा सेक्सन अफिसर अथवा राजपत्राङ्कित तृतीय श्रेणी है, शाखा अधिकृत, राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृतको लागि चाहिँ भ्याकेन्सी एनाउन्समेन्ट हुने डेट हरेक वर्ष यही डेटमा हुने गरेको छ। हो, हरेक वर्ष यही डेटमा हुने गरेको छ, मङ्सिर अन्तिम बुधबार। यो वर्ष पनि तपाईहरुको भ्याकेन्सी एनाउन्समेन्ट हुने डेट भनेको मङ्सिर अन्तिम बुधबार नै हो। मङ्सिर अन्तिम बुधबार भ्याकेन्सी एनाउन्समेन्ट आउँछ र त्यसको परीक्षा सञ्चालन हुने भनेको माघ र सेकेन्ड फेज अफ एक्जामको लागि चाहिँ चैत भनेर भनेको छ। यो परीक्षा हुने डेट चाहिँ अलिकता अगाडि पछाडि, अगाडि भन्दा पनि पछाडि सर्न सक्ने पोसिबिलिटी छ है। तपाईँले के मानेर चल्नु पर्यो भन्दा मङ्सिरको अन्तिम बुधबार भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ र आजको डेट हेर्नुहोस्, आज कुन डेट छ, त्यसरी हेर्दाखेरि हजुरको लगभग नजिकै आइसकेको छ भ्याकेन्सी एनाउन्समेन्ट हुने डेट है। हजुरले अब सिलेबस हेर्दाखेरि यो डेटसम्ममा हजुरले लगभग सिलेबसको आधा पढेर भ्याउनु पर्ने तपाईहरुलाई सिचुएसन क्रिएट हुँदैछ है, सिचुएसन क्रिएटेड छ अलरेडी, ठिक छ। त्यही भएर हजुरले भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ अनि म तयारी गर्छु भनेर बस्दा पनि आजैदेखि मैले आफ्नो तयारी सुरु गर्छु भनेर अगाडि बढ्नुपर्ने देखिन्छ यो एनुअल हेर्दाखेरि, किनकि अब यो कति भयो, भदौ अन्तिम भइसक्यो लगभग है, भदौ अन्तिम भइसक्यो। तपाईँहरूसँग म्याक्सिमम् 3 मन्थ्स टाइम छ। 3 मन्थ्समा चाहिँ यदि सेक्सन अफिसरको लागि हजुरले तयारी गर्दै हुनुहुन्छ भने लगभग 30-40% हजुरले पढेर भ्याउनुपर्छ, ठिक छ। र यही सेक्सन अफिसरको तयारीको लागि एकाडेमिक क्वालिफिकेसन के के चाहिन्छ, सिलेबस के के छ, कुन कुन एकाडेमिक क्वालिफिकेसन भएको साथीहरूले कुन कुन सर्भिसेसको लागि एप्लाई गर्न सक्नुहुन्छ, त्यो कुरा आजको यो सेसनमा मैले डिस्कसन गर्नेछु है। सेक्सन अफिसर शाखा अधिकृतको लागि नयाँ सिलेबस एनाउन्स भएको छ, तपाईँहरू सबैजनाले हेर्नु भएको होला भन्ने मैले एक्सपेक्ट गर्दैछु। तपाईँले सिलेबस हेर्नुभयो भने सिलेबसलाई कसरी बाँडेको छ भन्दा 3 फेज अफ एक्जाममा बाँडेको छ, 3 फेज है। हाम्रो फर्स्ट फेज के भनेको छ, यो फेज अफ एक्जाम फर्स्ट फेजलाई एडमिनिस्ट्रेटिभ एप्टिट्युड टेस्ट भन्छ है। यसको अहिले नाम के राखेको छ, प्रिलिमिनरी एक्जामिनेसन भनेर, प्रिलिमिनरी एक्जामिनेसन भनेर नाम राखेको छ। फर्स्ट फेज अफ एक्जाममा तपाईँको फर्स्ट पेपरमा हजुरले पढ्नुपर्ने भनेको के के भन्दा जेनरल अवेरनेस जीके, त्यसपछि आइक्यू, त्यसपछि हजुरले पढ्नुपर्ने भनेको इङ्ग्लिस है, जीके आइक्यू इङ्ग्लिस। यो सेक्सन अफिसरको जति पनि सेवा समूह छ सबै सेवा समूहमा एक्जाम दिने साथीहरूले यसको तयारी गर्न आवश्यक छ है। फर्स्ट फेज अफ एक्जाम ठिक छ, हजुरले first phase of exam clear गर्नुहुन्छ, यसमा पनि केही चेन्जेसहरू आएको छ। पहिला हजुरको पास मार्क्स कति थियो? मात्र 40% पास मार्क्स थियो, ठिक छ, 40% पास मार्क्स थियो। अहिले के गरेको छ? 40%लाई बढाएर हजुरको के बनाएको छ भन्दा 45% पास मार्क बनाएको छ। हजुरले अब फर्स्ट फेज अफ एक्जाम दिनुभयो, 45% एटेन्ड गर्नु भएन भने you won't be able to give second phase of exam. तपाईँले सेकेन्ड फेज अफ एक्जाममा जान पाउनुहुन्न है। त्यही भएर यहाँ पनि अलिकता केयरफुल भएर पढ्नुपर्ने सिचुएसन अहिले क्रिएट भएको छ नयाँ सिलेबस अनुसार, ठिक छ। मार्किङ चेन्ज भएको छ, पहिला 40% थियो, अब यसलाई बढाएर कति बनाइयो? 45% बनाइयो है। हजुरले 45% एटेन्ड गर्नुभयो भने मात्रै हजुर केमा जान सक्नुहुन्छ? सेकेन्ड फेज अफ एक्जाममा जान सक्नुहुन्छ। र अर्को नयाँ कुरा के छ भन्दा पहिला के हुन्थ्यो, फर्स्ट फेज अफ एक्जामको पनि certain marks second phase of एक्जाममा जोडिन्थ्यो, तपाईँको टोटल रिजल्टमा जोडिन्थ्यो भने अब फर्स्ट फेज अफ एक्जामको कुनै पनि मार्क्स तपाईँको सेकेन्ड फेज अफ एक्जाममा जोडिँदैन अथवा टोटल रिजल्टमा जोडिँदैन, ठिक छ। त्यसले गर्दाखेरि हजुरले अलिकता बढी मेहनत चाहिँ के कारणले गर्नुपर्छ भन्दा पास मार्क्स नै हजुरको के गरेको छ, बढाइदिएको छ। यस कारणले पनि हजुरले पहिलाको भन्दा अलिकता बढी मेहनत गर्नुपर्ने देखिन्छ फर्स्ट फेज अफ एक्जाम अथवा फर्स्ट पेपरमा पनि। हजुरले फर्स्ट पेपर दिनुहुन्छ, पास मार्क्स आयो, हजुरले सेकेन्ड फेज अफ एक्जाम दिनुपर्ने छ, ठिक छ। सेकेन्ड फेज अफ एक्जामलाई के भनेको छ, अहिले नयाँ नाम आएको छ एक्जामिनेसन भनेर। यसलाई हामीले रिटर्न पेपर भनेर बुझ्थ्यौँ, अब हामीले के भनेर बुझ्ने भयौँ, मेन एक्जामिनेसन भनेर बुझ्ने भयौँ। फर्स्ट फेज अफ एक्जामलाई प्रिलिमिनरी एक्जामिनेसन भनेर बुझ्ने भयौँ। हो, मेन एक्जामिनेसन अथवा रिटर्न पेपरमा हजुरले तिनवटा पेपर दिनुपर्छ, सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपर भनेर। सेकेन्ड पेपरको नाम के छ, गभर्नेन्स सिस्टम। थर्ड पेपरको के छ, कन्टेम्पोरेरी इस्यु, र फोर्थ पेपरको के छ, सब्जेक्ट रिलेटेड। यदि सेक्सन अफिसरको तयारी गर्दै हुनुहुन्छ भने हजुरले ओभरअल कम्बाइन्ड प्रिपरेसन चाहिँ first paper, second paper, third paper र फोर्थ पेपरलाई इक्वल इम्पोर्टेन्स दिएर हजुरले प्रिपरेसन गर्नुपर्छ है। त्यही भएर अहिलेदेखि जुन क्लास हजुरले गर्दै हुनुहुन्छ, आफ्नो सेल्फ स्टडी गर्दै हुनुहुन्छ, सेल्फ प्रिपरेसन गर्दै हुनुहुन्छ भने पनि हजुर मात्र एउटा पेपरमा मात्रै फोकस भएर अथवा फर्स्ट पेपरमा मात्रै फोकस भएर नजानुहोस् अथवा रिटर्न पेपरमा मात्रै फोकस भएर जानुहोस्। हजुरहरूले इक्वल इम्पोर्टेन्स दिनुपर्छ। सबैलाई इक्वल इम्पोर्टेन्स दिनुभयो भने बल्ल हामीले पोजिटिभ रिजल्ट एक्सपेक्ट गर्न सकिन्छ है। हामीले throughout the year first paper GK IQ English मात्रै प्रिपेयर गरेको छौँ, सेकेन्ड फेज अफ एक्जामको प्रिपरेसन नै छैन, कसरी रिजल्ट एक्सपेक्ट गर्ने है। त्यही भएर यदि तपाईँहरू मेहनत गर्दै हुनुहुन्छ, यही सर्भिस सेक्टरमै गभर्मेन्ट सर्भिसमै जाने हजुरको इच्छा छ, फ्युचर यसमै देख्नु भएको छ भने हजुरहरूले एउटा स्ट्रक्चर्ड स्टडी प्लान चाहिँ हजुरले आफैले प्रिपेयर गर्नुपर्छ, ठिक छ। यो भयो तपाईँहरूको ओभरअल ब्रिफमा हेर्दाखेरि यो भयो हाम्रो सेक्सन अफिसरको सिलेबस है। त्यसपछि म जाँदैछु कुन कुन सर्भिसको लागि अथवा कुन कुन सर्भिस ग्रुपको लागि हजुरलाई के के एकाडेमिक क्वालिफिकेसन चाहिन्छ। सर्भिस ग्रुप हेर्नुभयो भने कतिवटा सर्भिस ग्रुपमा डिभाइड गरेको छ सेक्सन अफिसरलाई। फर्स्ट परराष्ट्र र प्रशासन भनेर छ, सेकेन्ड छ लेखा समूह अकाउन्ट्स ग्रुप, त्यसपछि थर्डमा छ लेखा परीक्षण समूह भनेर छ र फोर्थमा के छ, न्याय सेवा भनेर छ है। यो सबै सेवाको लागि अथवा सबै सर्भिस ग्रुपको लागि चाहिँ तपाईँको एकाडेमिक क्वालिफिकेसन डिफ्रेन्ट डिफ्रेन्ट मागेको छ। यहाँ हेर्नुभयो भने परराष्ट्र र प्रशासनको लागि के मागेको छ भन्दा ब्याचलर्स डिग्री अथवा सो सरह भनेर भनेको छ। भनेको तपाईँले कुनै पनि फ्याकल्टीबाट यदि ब्याचलर्स डिग्री कम्प्लिट गर्नुभएको छ, क्लियर गर्नुभएको छ भने हजुरहरू परराष्ट्र अथवा प्रशासनको लागि हजुरले एप्लिकेसन दिन सक्नुहुन्छ। परराष्ट्र अथवा प्रशासनको लागि हजुरले एप्लिकेसन दिन सक्नुहुन्छ। र प्रशासनमा हेर्नुभयो भने प्रशासनभित्र पनि दुईटा समूह छ, अझै समूह छ। प्रशासनभित्र हेर्नुभयो भने प्रशासनभित्र के लेखेको छ भन्दा प्रशासनभित्र एउटा छ राजस्व रेभिन्यू, अर्को के छ, अर्को छ हाम्रो जेनरल एडमिनिस्ट्रेसन ग्रुप भनेर छ, अर्को जेनरल एडमिनिस्ट्रेसन ग्रुप भनेर छ एडमिन दुईटा र प्रशासनभित्र दुईटा है। हजुरले रेभिन्यूतिर जानुहुन्छ अथवा राजस्वतिर जानुहुन्छ अथवा सामान्य प्रशासनतिर जानुहुन्छ भने पनि हजुरको academic qualification, required academic qualification केमा आएको छ, स्नातक तह हो। कुनै पनि फ्याकल्टीबाट यदि हजुरले स्नातक क्लियर गर्नुभएको छ अथवा ब्याचलर्स डिग्री एटेन गर्नुभएको छ भने you can apply for this post. त्यस्तै गरी अर्को छ लेखा समूह अकाउन्ट्स ग्रुप भनेर छ। अकाउन्ट्स ग्रुपको लागि हजुरले यदि एप्लिकेसन दिँदै हुनुहुन्छ भने हजुरलाई चाहिने एकाडेमिक क्वालिफिकेसन चाहिँ के हो भन्दा हजुरले ब्याचलर्स गरेको हुनु पर्यो, ब्याचलर्स केमा गरेको हुनु पर्यो भन्दा म्यानेजमेन्ट अथवा कमर्स अथवा बिजनेस एडमिनिस्ट्रेसनमा यदि हजुरसँग ब्याचलर्स डिग्री छ भने हजुरले लेखा समूह अथवा अकाउन्ट्स ग्रुपको लागि हजुरले एप्लिकेसन दिन सक्नुहुन्छ। यो रिक्वायर्ड एकाडेमिक क्वालिफिकेसन हो। अथवा इकोनोमिक्स, म्याथ, स्ट्याटिस्टिक र पब्लिक एडमिनिस्ट्रेसन लिएर major, as a major subject, इकोनोमिक्सलाई major लिनु भएको छ, म्याथ मेजर छ हजुरको, स्ट्याटिस्टिक मेजर छ अथवा पब्लिक एडमिनिस्ट्रेसन मेजर छ र यही मेजर सब्जेक्ट लिएर ब्याचलर्स गर्नु भएको छ भने पनि you are qualified or you are eligible to sit for this exam. यो समूहको लागि, लेखा समूहको लागि तपाईँ एलिजिबल हुनुहुन्छ, ठिक छ। त्यस्तै गरी अर्को छ लेखा परीक्षण हो, अडिट सर्भिस भनेर छ। त्यस्तै गरी अडिट सर्भिस छ, लेखा परीक्षण, ठिक छ। लेखा परीक्षणको लागि हजुरलाई केमा आएको छ? लेखा परीक्षणको लागि पनि ब्याचलर्स डिग्रीमा आएको छ, ठिक छ। केमा ब्याचलर्स डिग्री भन्दा म्यानेजमेन्ट, बिजनेस एडमिनिस्ट्रेसन अथवा कमर्समा यदि हजुरको ब्याचलर्स डिग्री छ भने हजुरले केमा जान सक्नुहुन्छ? लेखा परीक्षण समूहमा अथवा तपाईँको के भन्छ यसलाई, अडिट सर्भिसमा है, लेखा परीक्षण समूह अथवा अडिट सर्भिसमा हजुर जान सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ न्याय सेवा भनेर छ। न्याय सेवाको लागि चाहिँ हजुरलाई केमा आएको छ भन्दा लमा तपाईँको ब्याचलर्स डिग्रीमा आएको छ। यदि हजुरसँग यति एकाडेमिक क्वालिफिकेसन छ, यदि यो एकाडेमिक क्वालिफिकेसन हजुरले मिट गर्नुहुन्छ भने हजुरले सेक्सन अफिसर, लोकसेवा आयोगले लिने सेक्सन अफिसर अथवा शाखा अधिकृतको लागि हजुरले तयारी गर्न सक्नुहुन्छ है, हजुरले तयारी गर्न सक्नुहुन्छ अथवा फर्म खुलेपछि भ्याकेन्सी एनाउन्समेन्ट भएपछि हजुरले एप्लिकेसन दिन सक्नुहुन्छ। यो भनेको हजुरको minimum required academic qualification. If you have attended this academic qualification then you are eligible to go for the application. हजुरले एप्लिकेसन दिन सक्नुहुन्छ, ठिक छ। यति एकाडेमिक डिग्री हजुरसँग छ भने हजुरले हाम्रो लोकसेवा आयोगले लिने शाखा अधिकृतको एक्जामको लागि हजुरले तयारी गर्न सक्नुहुन्छ है। र त्यसपछि मैले अझै तपाईँको जुन सेक्सन अफिसरको सिलेबस छ, सिलेबसलाई अझै अलिकति ब्रिफमा लिएर जान्छु, ठिक छ। अघि मैले अगाडि पनि भनिसकेको छु, first paper, first phase of exam अथवा फर्स्ट पेपर, यसलाई के भन्छौँ? एडमिनिस्ट्रेटिभ एप्टिट्युड टेस्ट हो। एडमिनिस्ट्रेटिभ एप्टिट्युड टेस्ट, यसमा के छ? एउटा छ जेनरल अवेरनेस, अर्को छ एप्टिट्युड टेस्ट अथवा आइक्यू, र थर्डमा के छ हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेज कम्पिटेन्स टेस्ट। हजुरको ओभरअल हेर्नुभयो भने कतिको हुन्छ यो? 100 क्वेसन अथवा 100 मार्क्स, 1 मार्क्स इच, 100 मार्क्सको एक्जामिनेसन हुन्छ। यसमा हजुरलाई कति मार्क्स ल्याउन जरुरी छ भन्दा 45% मार्क्स एटेन्ड गर्न जरुरी छ। त्यसपछि बल्ल हजुर सेकेन्ड फेज अफ एक्जामको लागि क्वालिफाई गर्नुहुन्छ। पहिला कति थियो? पहिला 40 थियो, अहिले बढाएर 45 बनाएको छ है। त्यही भएर मार्क्स जोडिन्न भन्दैमा हजुरले यसलाई लाइटली लिनु पनि भएन है, मार्क्स जोडिन्न भन्दैमा लाइटली लिनु पनि भएन। मार्क्स जोडिँदाखेरि धेरै प्रायोरिटी दिने कुरा पनि थिएन यदि पहिला एक्जाम दिनुभएको थियो भने, ठिक छ। ल, त्यसपछि म सेकेन्ड फेज अफ एक्जाममा अथवा रिटर्न पेपरमा जाँदैछु। सेक्सन अफिसरको रिटर्न पेपर अथवा second phase of exam or second phase of exam है। सेकेन्ड फेज अफ एक्जाममा second paper, third paper, fourth paper. Second पेपरलाई हामीले के भन्छौँ? गभर्नेन्स सिस्टम अथवा शासन प्रणाली भनेर हजुरले पढ्नुपर्छ हो। यसमा कतिवटा सेक्सन छ? तपाईँको सेक्सन चारवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा। यो पनि कति मार्क्सको? यो पनि 100 मार्क्सको, यो पनि 100 मार्क्सको, ठिक छ, 100 मार्क्स। त्यसपछि हजुर अर्को थर्ड पेपरमा जानुहुन्छ, कन्टेम्पोरेरी इस्यु भनेर छ अथवा समसामयिक विषय भनेर छ। यसमा पनि कतिवटा सेक्सन? एउटा, दुईवटा, तिनवटा, चारवटा सेक्सन। हरेक सेक्सनबाट दुईवटा अथवा तिनवटा क्वेसन आउँछ। हरेक क्वेसनको 10 मार्क्स। तपाईँले टोटल ओभरअल हेर्नुभयो भने 100 मार्क्सको एक्जाम हुन्छ यो पनि, ठिक छ। त्यसपछि अर्को छ फोर्थ पेपर अथवा सर्भिस रिलेटेड भनेर छ। सर्भिस रिलेटेड अथवा सेवा समूह सम्बन्धी, यसमा पनि के छ? यसमा पनि तपाईँको चारवटा सेक्सन छ। यसले पनि कति मार्क्स वेटेज क्यारी गर्छ भन्दा 100 मार्क्स वेटेज यसले के गर्छ? क्यारी गर्छ, ठिक छ। यो सबै एक्जाम क्लियर गर्नु भएपछि सेलेक्सन भयो भने बल्ल हजुर के गर्ने हो? अगाडि इन्टरभ्यू अथवा थर्ड फेज अफ एक्जाममा जाने हो। सेलेक्सन भयो भने थर्ड फेज अफ एक्जाममा जाने हो। त्यसैले यदि कोही पनि साथीहरू है तपाईँहरू सेक्सन अफिसरको लागि तयारी गर्छु, भ्याकेन्सी एनाउन्समेन्ट हुन्छ अनि तयारी गर्छु भनेर बस्नु भएको छ भने भ्याकेन्सी एनाउन्समेन्ट भइसकेपछि तयारी गर्नलाई हजुरहरूलाई ढिलो हुन्छ है। र अर्को पनि कुरा मैले तपाईँलाई यहाँ जानकारी गराउन चाहेँ, यदि कोही पनि साथीहरू लोकसेवा आयोगले लिने शाखा अधिकृत अथवा सेक्सन अफिसरको एक्जामिनेसन इङ्ग्लिस मिडियममा तयारी गर्छु भनेर सोच्नु भएको थियो, रिलायबल इङ्ग्लिस मिडियम क्लास पाउनु थिएन भने एडुसफ्ट एकाडेमीले इङ्ग्लिस मिडियम क्लासहरू सुरु गरिसकेको छ। जति पनि साथीहरू लोकसेवा आयोगको एक्जाम इङ्ग्लिस मिडियममा दिन्छु भनेर बस्नु भएको छ भने हजुरले एडुसफ्ट एकेडेमीमा सम्पर्क गरेर क्लासको बारेमा थप जानकारी हजुरले लिन सक्नुहुन्छ, ठिक छ। एडुसफ्ट एकेडेमीमा इङ्ग्लिस मिडियमको क्लासहरू डेली क्लास सुरु भइसकेको छ, डेली क्लास सुरु भइसकेको छ, ठिक।
ठिक छ। र नेपाली मिडियमको क्लास चाहिँ दसैँ लगत्तै हामीले नेपाली मिडियमको क्लास पनि गर्दैछौँ। र जति पनि साथीहरू नेपाली मिडियमको क्लासको लागि कुरेर बस्नु भएको छ भने हजुरहरूले पनि एडुसफ्ट एकेडेमीमा सम्पर्क गरेर क्लासको लागि रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। र जो साथीहरू इङ्ग्लिस मिडियमको लागि कुरेर बस्नु भएको छ, हजुर कुरेर बस्नु पर्दैन, क्लासहरू सुरु भइसकेको छ। आजै हजुरहरूले एडुसफ्ट एकेडेमीमा सम्पर्क गरेर यो क्लासको बारेमा अझै थप जानकारीहरू हजुरले लिन सक्नुहुन्छ। ठिक छ। इङ्ग्लिस मिडियमको क्लास भनेर फेरि तपाईँहरूलाई नेपाली मिडियम, इङ्ग्लिस मिडियम सबै एकै ठाउँमा राखेर पढाउने हो कि भन्ने डाउट पनि होला है। हामीले इङ्ग्लिस मिडियमको लागि मात्रै भनेर सेपरेट ब्याच सुरु गरेको छौँ। मिडियमको लागि सेपरेट ब्याच दसैँपछि सुरु हुँदैछ, दसैँ लगत्तै सुरु हुँदैछ। अहिले इङ्ग्लिस मिडियमको क्लासहरू कन्टिन्यू हुँदैछ। तपाईँहरू छुट्नु भएको छ, इङ्ग्लिस मिडियममा तयारी गर्न पाएँ भने मैले अझै बेटर पर्फर्म गर्न सक्छु, बेटर तयारी गर्न सक्छु भन्ने सोच्नु भएको छ भने हजुरले यो क्लास जोइन गर्न सक्नुहुन्छ है। सबै एक्सपर्ट फ्याकल्टी क्लासहरू लिँदै हुनुहुन्छ। इभन फर्स्ट पेपरमा जुन जेनरल अवेरनेसको टपिक छ, सबै कोर्स इङ्ग्लिस मिडियममै हुँदैछ, कुनै पनि नेपाली मिडियममा हुँदै छैन। इङ्ग्लिस मिडियमको साथीहरूले तयारी गर्ने साथीहरूले फर्स्ट पेपरको जुन तपाईँको जीके को सेक्सन छ, जीके सेक्सन पनि हामीले यसलाई कम्प्लिट इङ्ग्लिस मिडियममा सुरु गरिसकेको छौँ है। इङ्ग्लिस मिडियममा कम्प्लिट सुरु गरिसकेको, हजुरहरू यो क्लासमा मजाले जोडिन सक्नुहुन्छ यदि तपाईँ इङ्ग्लिस मिडियमबाट तयारी गर्दै हुनुहुन्छ भने। ठिक छ। फर्स्ट पेपर पनि कम्प्लिट इङ्ग्लिस मिडियममा र जुन सेकेन्ड फेज अफ एक्जाम छ, second third fourth paper, second third fourth paper पनि कम्प्लिट इङ्ग्लिस मिडियममा सुरु भइसकेको छ। जति पनि साथीहरू स्टिल वेट गर्दै हुनुहुन्छ इङ्ग्लिस मिडियमको क्लास जोइन गर्नलाई भने तपाईँहरूले अब वेट गर्नु पर्दैन। You can contact Edusoft Academy and get more information about the class, and if you feel reliable you can join it, and we assure you है, हामीले यति कुरा चाहिँ assure गर्छौँ, यदि हजुरहरू इङ्ग्लिस मिडियमबाट तयारी गर्दै हुनुहुन्छ भने you won't be getting any better class than what we have provided or what we provide. ठिक छ। ल, यति भन्दै यो तपाईँलाई यसको बारेमा पनि थाहा भयो, सेवा समूह कुन कुन सेवा समूहको लागि के के एकाडेमिक क्वालिफिकेसन चाहिने। एज त तपाईँहरू सबैजनालाई थाहा छ है, 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको नेपाली नागरिकले दिन सक्नुहुन्छ। र यदि फिमेल हुनुहुन्छ अथवा डिफ्रेन्टली एबल हुनुहुन्छ भने एज क्राइटेरिया चाहिँ 5 वर्ष एक्स्ट्रा एड गरेर 40 वर्षसम्म पुऱ्याएको छ है, 21 वर्षदेखि 40 वर्षसम्म है। अरू जेनरलको लागि चाहिँ के छ एज क्राइटेरिया भन्दा 21 वर्ष पुरा गरेर 35 वर्ष ननाग्नु भएको छ भने अथवा नाग्नु भएको छैन भने तपाईँहरू लोकसेवा आयोगले लिने शाखा अधिकृतको एक्जामको लागि एज वाइज पनि क्वालिफाइड हुनुहुन्छ। एकाडेमिक क्वालिफिकेसनको त कुरा मैले हजुरहरूलाई यसमा गरिहालेँ है। ठिक छ। ल, तपाईँहरू अझै थप जानकारी लिन सक्नुहुन्छ हाम्रो कन्ट्याक्ट नम्बरहरूमा सम्पर्क गरेर, नम्बरहरू यहाँ पनि दिएको छ, अथवा एडुसफ्ट एकेडेमी भनेर गुगलमा सर्च गर्नुभयो भने नि you will find all our contact details. र यो सम्पूर्ण क्लासहरू जति पनि मैले यो इङ्ग्लिस मिडियमको क्लासहरूको बारेमा कुरा गरेँ, सबै क्लासहरू एपमा एभाइलेबल छ। लाइभ क्लास पनि हाम्रो एडुसफ्ट एकेडेमीको एपबाटै कन्डक्ट हुने हो। तपाईँले एप हेर्नु भएको छैन भने एकचोटि एडुसफ्ट एकेडेमी एप इन्स्टल गरेर एपलाई पनि एक्सप्लोर गर्नुहोला। ठिक छ। यहाँ क्याटेगोरीमा जानुभयो भने लोकसेवा लाइभ क्लास भन्ने क्याटेगोरी छ र यहाँ अहिले एक्जिस्टिङ चलिरहेको लाइभ क्लासहरू सबै हजुरहरूले यो लोकसेवा लाइभ क्लास भन्ने क्याटेगोरीबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। साथसाथै यदि तपाईँले डेमो क्लास हेर्न चाहनुहुन्छ भने पनि यसरी नै क्याटेगोरीमा demo class, section officer demo class भनेर हजुरले भेट्नुहुन्छ। त्यहाँ गएर भिजिट गर्नुभयो भने पनि तपाईँले डेमो क्लास हेर्नको लागि डेली जुन लाइभ सेसन हुन्छ, लाइभ सेसन हजुरहरूले यो डेमो सेक्सनबाट, डेमो क्याटेगोरीबाट लाइभ सेक्सन हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। ठिक छ। र यो सबै क्लास एपबाट हुँदैछ। तपाईँलाई रेगुलर लाइभ क्लासको कुराहरू छ, सबै रेगुलर लाइभ क्लास एपबाट नै सञ्चालन गर्दैछौँ हामीले। र यो सबै क्लासहरूको ब्याकअप पनि हजुरहरूले एपमै पाउनुहुन्छ है। डे वाइज तपाईँको सेक्सन वाइज जति पनि फर इक्जाम्पल फर्स्ट पेपरमा हजुरको के पढ्नुपर्ने थियो, आइक्यू, जीके, आइक्यू, जीके र इङ्ग्लिस है। हजुरले एपमा पनि यसै गरी भेट्नुहुन्छ। आइक्यूको सेक्सन हुन्छ, अर्को जीके को सेक्सन हुन्छ, अर्को इङ्ग्लिसको सेक्सन हुन्छ। त्यस्तै गरी तपाईँको सेकेन्ड पेपरको सेक्सन छ, सेकेन्ड पेपरको सेक्सन छ, थर्ड पेपरको सेक्सन छ, थर्ड पेपरको सेक्सन छ र फोर्थ पेपरको सेक्सन छ है। यो हरेक सेक्सनमा रेस्पेक्टिभ क्लास चाहिँ तपाईँको टाइम अनुसार, डेट अनुसार सबै क्लास यसरी सेड्युल भएको हुन्छ। हजुरलाई केही कन्फ्युजन हुँदैन। क्लासमा गएर हेर्नुभयो, लाइभ क्लासको टाइममा क्लासमा छिर्नुभयो, हेर्नुभयो भने लाइभ क्लास ह्यापनिङ now भनेर देखाउँछ, हो, ह्यापनिङ now भनेर देखाउँछ। हजुरले त्यहाँ क्लिक गर्ने, क्लासमा जोइन गर्ने है। आइक्यूको पनि डे वाइज क्लास हुँदैछ, जीके को पनि डे वाइज र इङ्ग्लिसको पनि डे वाइज। यसै गरी सेकेन्ड, थर्ड, फोर्थ पेपर अथवा रिटर्न पेपरको लागि पनि है, रिटर्न पेपरको लागि पनि सबै क्लासहरू एपबाटै कन्डक्ट हुन्छ। यसमा पनि तपाईँको डे वाइज यसरी section wise day wise class राखिएको छ।
हरेक सेक्सनको हरेक दिन कुन कुन क्लास हुँदैछ सबै कुराहरू तपाईँले एकदम सेड्युल अनुसार देख्नुहुन्छ, यहीँ पाउनुहुन्छ सबै। र ब्याकअप क्लास पनि जुन लाइभ क्लास जोडिनुहुन्छ त्यही एज अ ब्याकअप क्लास भएर यहीँ बस्छ। साथसाथै तपाईँहरूलाई चाहिने प्रिपरेसनको लागि चाहिने जुन नोट्स हुन्छ, स्टडी मेटेरियल हुन्छ, नोट्स स्टडी मेटेरियल पनि रेस्पेक्टिभ सेक्सनमै हजुरले भेट्नुहुन्छ। सेकेन्ड पेपरको हो भने सेकेन्ड पेपरकै सेक्सनमा तपाईँले नोट्स पाउनुहुन्छ, थर्ड पेपर हो थर्ड पेपरकै सेक्सनमा हुन्छ, फोर्थ पेपर फोर्थ पेपरकै सेक्सनमा। त्यसै गरी फर्स्ट पेपरको जुन जीके आइक्यू र इङ्ग्लिसको कुरा छ, यसको पनि आफ्नो रेस्पेक्टिभ सेक्सनमा हजुरले स्टडी मेटेरियल अथवा नोट्स एपमै हजुरले पाउनुहुन्छ है। हरेक क्लासको अथवा हरेक हप्ता फिडब्याक क्लासहरू पनि हजुरले एपबाटै एटेन्ड गर्ने हो, एपमै एभाइलेबल हुन्छ। यदि तपाईँहरूलाई यो क्लासहरू डेमो क्लास कस्तो हुन्छ भनेर जान्न मन लागेको छ भने हजुरले एपभित्रै गएर पनि डेमो सेक्सनमा गएर हेर्न सक्नुहुन्छ, अथवा एडुसफ्ट एकेडेमीको युट्युब च्यानल छ एडुसफ्ट एकेडेमी भनेर, एडुसफ्ट एकेडेमीमा गएर हजुरले यो सेक्सन अफिसरको रिटर्न पेपर सर्च गर्नुभयो भने नै हजुरले भेट्न सक्नुहुन्छ है। र जो साथीहरूले इङ्ग्लिस मिडियमबाट तयारी गर्दै हुनुहुन्छ, इङ्ग्लिस मिडियमबाट तयारी गर्ने साथीहरूलाई चाहिँ एपमै गएर हजुरले एक्सप्लोर गर्नुभयो भने you will find everything in app itself, सबै कुरा हजुरले एपमै भेट्नुहुन्छ है। यसको लाइभ क्लास, लाइभ क्लासको ब्याकअप, त्यसपछि PDF, practice set, mock test, everything you will be getting in app itself है। तपाईँले बाहिर यताउता क्लासको लिङ्क आएन, यस्तो भयो उस्तो भयो, केही समस्या हुँदैन। डेली लाइभ क्लास छ, लाइभ क्लास छुट्यो भने पनि हजुरलाई एपमै ब्याकअप एभाइलेबल हुन्छ। कुनै पनि टाइम हजुरले त्यो क्लासलाई खोलेर आफूले सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ। ठिक छ। त्यही भएर जति पनि साथीहरू सेक्सन अफिसरको लागि तयारी गर्दै हुनुहुन्छ भने र विशेष गरी अहिले इङ्ग्लिस मिडियममा तयारी गर्दै हुनुहुन्छ अथवा गर्ने सोच्नु भएको छ र रिलायबल क्लास हजुरले पाउनु भएको छैन भने you are very welcome, you can join our session. र तपाईँले यो नम्बरमा कन्ट्याक्ट गरेर क्लासको बारेमा अझै थप जानकारी लिन सक्नुहुन्छ। हाम्रो सर म्याडमहरू हुनुहुन्छ, सर म्याडमहरूले सबै एक्सप्लेनेसन गरिदिनुहुन्छ हजुरलाई क्लासको रिगार्डिङ, टाइम के छ कस्तो छ, हजुरहरूको जुन वर्किङ our छ हजुरहरूको वर्किङ our disturb नहुने गरी हामीले टाइमहरू राखेको छौँ। बिहान र साँझको टाइममा क्लासहरू हुँदैछ, सबै फर्स्ट सेकेन्ड थर्ड फोर्थ सबै पेपरको। यदि तपाईँहरूलाई क्लासमा जोइन गर्नु छ र इङ्ग्लिस मिडियमबाट अहिलेदेखि नै प्रिपरेसन सुरु गर्नु छ भने तपाईँले यो नम्बरहरूमा सम्पर्क गरेर क्लासमा जोडिन सक्नुहुन्छ अथवा जानकारी हजुरहरूले लिन सक्नुहुन्छ। र यो भिडियोको डिस्क्रिप्सनमा रजिस्ट्रेसन फर्मको लिङ्क पनि राखिएको छ, हजुरले त्यो लिङ्कबाट रजिस्ट्रेसन गर्नुभयो भने पनि यहाँबाट सर म्याडमहरूले कल गरेर हजुरहरूलाई एक्सप्लेन गरिदिनुहुन्छ क्लासको बारेमा। ठिक छ। अरू केही थप जानकारीहरू हजुरलाई चाहिन्छ भने सिधै एप खोल्ने, सिधै एडुसफ्ट एकाडेमीको एप इन्स्टल गर्ने, एपमा जाने, लोकसेवा लाइभ क्लास भन्ने क्याटेगोरीमा जाने र क्लास हजुरले डाइरेक्ट एपबाटै पनि डाइरेक्ट हजुरले क्लासहरू हेर्न सक्नुहुन्छ। ठिक छ। र यो क्लासको कुराहरू भए साथीहरू, जो साथीहरूले अहिले इङ्ग्लिस मिडियमको लागि तयारी गर्दै हुनुहुन्छ, अहिले हामीले सेक्सन अफिसरको इङ्ग्लिस मिडियम क्लासहरू सुरु गरिसकेको छौँ। हजुरले हेर्नुभयो भने टाइम हजुरहरूसँग एकदमै कम टाइम छ, किनकि मङ्सिर अन्तिम बुधबार भ्याकेन्सी एनाउन्समेन्ट हुँदैछ र अहिले पनि तपाईँले प्रिपेयर गर्नु भएको छैन भने चाहिँ हजुरहरूलाई भ्याकेन्सी एनाउन्समेन्ट भइसकेपछि प्रिपरेसन गर्न चाहिँ हजुरलाई ढिलो हुन्छ, टाइम लाग्छ है। त्यही भएर अहिलेदेखि नै हजुरले first paper, second, third, fourth पेपरलाई equal importance दिएर आफ्नो तयारी अगाडि बढाउनु भयो भने पक्कै पनि हजुरले यही वर्ष है, यही आर्थिक वर्ष अथवा आर्थिक वर्ष 81-82 मा एज अ सेक्सन अफिसर हजुरले आफूलाई पाउन सक्नुहुनेछ। ठिक छ। अरू थप जानकारीको लागि हजुरलाई मैले भनिसकेँ, हजुरले हाम्रो एडुसफ्ट एकाडेमीको सम्पर्क नम्बरहरूमा तपाईँले कल गरेर बुझ्न सक्नुहुन्छ। र अरू केही थप जानकारी अथवा क्लास कस्तो हुन्छ भनेर तपाईँहरूलाई हेर्ने इच्छा छ भने हजुरले हाम्रो एप डाउनलोड गरेर एपमा साइन अप गरेर डेमो सेक्सन छ एपमा, क्याटेगोरीमा जानुभयो भने त्यहाँ डेमो सेक्सन हजुरले भेट्न सक्नुहुन्छ। डेमो सेक्सनमा गएर पनि हजुरले फ्रीमा क्लासहरू एटेन्ड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। ठिक छ। यति भन्दै यो सेसनलाई म यहीँ टुङ्ग्याउँछु। हजुरहरूलाई अझ केही कन्फ्युजन हुन्छ भने एकाडेमिक क्वालिफिकेसनको रिगार्डिङ अथवा ग्रुपको रिगार्डिङ अरू केही कन्फ्युजन छ भने हजुरले यो भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट दिनुभयो भने पनि will be addressing that comment or will be addressing your query. यति भन्दै म आजको यो सेसनबाट बिदा माग्छु। सबैजनालाई धन्यवाद। हस्त नमस्ते।